होइन, एकछिन हाम्रो पनि कुरा सुनिदिन पर्छ, किनकि हाम्रो वर्षौँदेखिको पीडा हो यो।
होइन, यो कुरा यस्तो हो क्या, तपाईँ पक्ष हामी विपक्ष भन्ने त होइन नि त, यो त तपाईँको सरकार हो होइन। हामी सबैजना मिलेर बसेर ल यसको अबदेखि समाधान के हुनसक्छ त, ताकि कुनै दलितले पछिपल्ट गएर यस्तो खालको समस्याहरू फ्युचरमा नभोगोस्, भविष्यमा कसैले दलितले नभोगोस् होइन। तपाईँलाई काम गर्नु मन छ, यसको सल्युसन खोज्नु मन छ, तपाईँ मन्त्रालयमा आउनुहोस्, मैले भनिसकेँ हजुरलाई सल्युसन, मन्त्रालयमा आउनुहोस्। वार्ता समिति को को बनाउनु तपाईँले पनि भन्नु, हामी पनि बनाउँला, सँगै मिलेर वार्ता समिति बनाउँला होइन। कसरी गर्दाखेरि ठिक हुन्छ, वार्ता समिति निकाल्ने सल्युसन होइन।
सर, मैले एम्बुलेन्स नम्बरको विषयमा मुद्दा हालेको। हजुर, मैले एउटा अनुरोध सर, सिस्टम लागू नगरेछ भने चाहिँ लागू गरियोस्, हाम्रो नेपाली अक्षर र रङ रोगन त्यसैमा होस् भनेर मैले गरेको सर।
एकछिन तपाईँको हात।
सर, म 3 महिनादेखि धाइरहेको छु हजुर।
नमस्कार।
ए नपेला न यार, माइक दिनुपर्ने तपाईँको।
अब यो देशभरकै सहरहरूमा, काठमाडौँ लगायत देशभरकै सहरहरूमा घरबेटीले जात सोधेर कोठा बहाल लगाउने जुन प्रश्न चाहिँ घरबेटीलाई कोठा खाली छ भनेर भन्दाखेरि उहाँहरूले दलित समुदायको हो भन्ने बित्तिकै चाहिँ कोठा नदिने, यदि जात नसोधेर दिनुभएको छ भने कोठाबाट यदि कहीँ कतैबाट दलित समुदायको हो भन्ने थाहा पाइसकेपछि कोठाबाट निकालिदिने, यस्तो खालको अमानवीय व्यवहार भइरहेको छ। यो दलित समुदायले मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई, मधेसी समुदायहरूलाई, एलजिबिटी आइक्यूहरूलाई यस्तो खालको सहरमा एउटा विभेदरहित घर बहालमा बस्ने अधिकार पनि छैन र घरबेटीहरूले जुन जात सोधेर अथवा जात नसोधेर पनि डिजिटलाइजेसनबाट थाहा पाएर उहाँहरूले एउटा घरबाट निकाल्ने र कोठा बहाल नदिने जुन खालको अवस्था छ, त्यो प्रश्न जुन घरबेटीलाई गरिन्थ्यो कोठा खाली छ भनेर, उहाँहरूले चाहिँ विभेद गर्नुभयो र यो सहरबाट चाहिँ आम दलित समुदायका मानिसहरू गाउँ फर्किने अवस्था छ। अहिले पनि यस्तो खालको चाहिँ सहरमा जुन राजधानीमा चाहिँ यस्तो खालको विभेद जुन जात सोधेर मात्रै घर बहाल लगाउने जुन अभ्यास भइरहेको छ, यसले गर्दाखेरि आम दलित समुदायको सहरमा आएर बस्ने अवस्था छैन। बसे तापनि थर लुकाएर बस्नुपर्ने, साथीहरूको नागरिकताबाट बस्नुपर्ने र जनै लगाएर बस्नुपर्ने जुन खालको लज्जास्पद जुन अभ्यास भइरहेको छ, यसले ठुलो मानवतामाथि एउटा प्रश्न उठाइरहेको छ। सामाजिक न्याय चाहिँ अहिलेको लोकतान्त्रिक व्यवस्थामा के हो भन्ने प्रश्न उठाइरहेको छ। जुन हिजोदेखि आजसम्म पनि दलित समुदायले यो सहरमा बस्न पाउँदैन भने एउटा कोठा मात्रै नपाउने कुरा होइन, एउटा दलित समुदायको चाहिँ सहरबाट चाहिँ गाउँ फर्किनु पर्यो भने यो सहरबाट पाउने सेवा सुविधाहरू, उसका सम्भावनाहरू, उसले चाहिँ भविष्य निर्माण गर्ने उसका सपनाहरू चाहिँ यो राज्यले किन खोसिरहेको छ? आज पनि यो लज्जास्पद, यो सामाजिक मुद्दा, यो मानवताको सवाललाई चाहिँ आज पनि हामीले सडकबाट उठाउनु पर्ने। हाम्रो अहिले पनि बालेन्द्र नेतृत्वको सरकारले चाहिँ परिवर्तन र विकासको कुरा गरिरहेको छ, तर यो परिवर्तनको बिन्दु कहाँबाट सुरुवात हुने हो, यो चाहिँ विकासको कुरा कहाँबाट सुरुवात हुने हो? यो सहरमा चाहिँ ठुला ठुला सडकहरू बन्ने, ठुला ठुला बिल्डिङहरू बन्ने, जुन कि एउटा पीडितको समुदायले अहिले पनि एउटा कोठा मात्रै पनि पाउँदैन भने हामीले लोकतन्त्रको अनुभूति कहिले गर्ने? जुन खालको चाहिँ तपाईँ आफै पनि एउटा जनजातिको छोरा हो, तपाईँ आफैले पनि एउटा अघिल्लो कुनै व्यक्तिहरूले चाहिँ विभेदपूर्ण एउटा नेपाली नागरिक नै होइन भनेर चाहिँ जुन खालको आक्षेप लगाएको थियो, त्यो एउटा विभेदको प्रत्याभूत तपाईँले पनि गर्नुभएको छ नि। एउटा मधेसको मधेसी भएकै कारणले किन विभेद हुन्छ? यो सहरले चाहिँ किन विभेद गर्छ? अहिले पनि यो सहरले चाहिँ मान्छेलाई मान्छेको आँखाबाट किन हेर्न सकिरहेको छैन? अहिले पनि यो सहर चाहिँ एउटा मानवीय चेतबाट माथि उठ्न किन सकिरहेको छैन? किन विभेद अहिले पनि पालेर बसेको छ भनेर हामीले यो गम्भीर मानवताको सवाल लिएर हामी आएका छौँ र हाम्रो माग चाहिँ सुनवाई हुनु पर्यो। म एउटा दुईवटा मात्रै कुरा गर्न चाहन्छु तपाईँसँग गृहमन्त्रीज्यू, तपाईँले चाहिँ हाम्रो कुरा के गरिदिनु पर्यो भन्दाखेरि यो हाम्रो घर बहाल देशभरकै सहरहरूमा जुन विभेद रहित सहर छैन, यो सहरहरूमा चाहिँ यो विभेद रहित घरबहाल दलितहरूलाई चाहिँ त्यो खालको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि चाहिँ तपाईँले कस्तो खालको कानुन निर्माण गर्नुहुन्छ? र अर्को कुरा चाहिँ हामीलाई चाहिँ यो वार्ता नेपाल सरकारसँग चाहिँ वार्ता टेबल गर्नको लागि चाहिँ मिति तयार कहिले गर्नुहुन्छ र हाम्रा कुराहरू चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ, वार्ता समिति कहिले बनाउनुहुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। हाम्रा लागि चाहिँ जुन यो सरकार कोठा खाली छ भने एकदम गम्भीर हामीले एउटा पीडितको प्रश्न ल्याएर आएका छौँ। यो प्रश्नको जवाफ दिने गरेर हजुरले चाहिँ यो छलफल, अहिले त म साथीहरूकोमा बसिरहेको छु, मेरो मात्र सवाल होइन, यो सिङ्गो समुदाय, सिङ्गो अहिले पनि सांसद, मन्त्री, अहिले पनि विद्यार्थी, व्यवसायीहरू जुन दलित समुदायको हुनुहुन्छ उहाँहरूले कोठा पाउनु भएको छैन। कोठा नपाउने यो अवस्था किन भइरहेको छ भनेपछि हजुरले चाहिँ
सदनमा नि कुरा भएको यसो गरौँ न, हजुर, हाम्रो खगेन्द्र सुनारजी पनि हुनुहुन्छ होइन, तपाईँ खगेन्द्र सुनाजी र हामी सबैजना बसेर यसको पर्मानेन्ट सल्युसन के हुनसक्छ त?
यसको चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा आह्वान आउनु पर्यो वार्ताको लागि, आह्वान आउनु पर्यो।
आह्वान हेर्नु न, अहिले भनेको समय
यो पीडितको आवाज हो, होइन भने हामीले चाहिँ आन्दोलन यो सत्याग्रह धरना हो, हामीले शान्तिपूर्ण पनि गरिरहेका छौँ। हामीले चाहिँ यो सरकारले यो पीडितको आवाज सुनोस्, किनकि अहिलेसम्म पनि काठमाडौँमा कोठा मात्रै पाइँदैन भने हामी गाउँ फर्किने कि?
त्यो मात्र बोल्ने भए म किन आउनु? कुरा गर्न आएको हो नि त म त यहाँ त, तपाईँसँग त कुरा गर्न आएको हो नि त म त यहाँ।
अब यसको हजुर हजुर होइन, एकछिन हाम्रो पनि कुरा सुनिदिन पर्छ, किनकि हाम्रो वर्षौँदेखिको पीडा हो यो।
तपाईँको त यहाँ मैले तपाईँलाई होइन, यो कुरा यस्तो हो क्या, पीडा त मलाई पनि छ त, मलाई त्यत्रो पीडा भयो, तपाईँले देख्नु भएको छ, तपाईँले भर्खर भर्खर भनिसक्नु भएको छ होइन, कति पीडाहरू हामीलाई पनि भएका छौँ होइन।
हजुर
तर त्यो पीडाहरू हामी सबैजनाले यसरी कुरा मात्र गर्ने होइन क्या, यसको समस्याको समाधान के हो त, हामी मिलेर कुरा गर्ने हो नि त। अहिले तपाईँ पक्ष हामी विपक्ष भन्ने त होइन नि त, यो त तपाईँको सरकार हो होइन। हामी सबैजना मिलेर बसेर ल यसको अबदेखि समाधान के हुनसक्छ त, ताकि कुनै दलितले पछिपल्ट गएर यस्तो खालको समस्याहरू फ्युचरमा नभोगोस्, भविष्यमा कसैले दलितले नभोगोस् होइन, कुनै जनजातिहरूले नभोगोस्, कसैले यस्तो खालको दुःख नभोगोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा कुनै कुनै नै कुरा त हामीलाई त तपाईँको वार्ता त गर्नु पऱ्यो तपाईँ हामी मिलेर। अब आधिकारिक चाहिन्छ, यो चाहिन्छ होइन, that's old school. अहिले भनेको समस्या समाधान कसरी चाँडो गर्ने त, त्यसमा जाने हो नि त। हामी त नयाँ तरिकाले आएको छौँ। अब त्यही पहिला नै पुरानो तरिकाले अब तपाईँको एउटा सरकार आउँछ भने म आफै आएको छु त होइन, वार्ता गर्नु आउँ भनेर म आफै आएको छु त हजुरको होइन। त्यही भएर मैले भनेको यसमा खगेन्द्र सुनाजी तपाईँहरू होइन, अझै कतिजना हाम्रो सरकारवालाहरू सबैजना बस्नु, कसरी गर्नु सकिन्छ यसलाई सल्युसन, यसको समाधान के हो त, पर्मानेन्ट समाधान होइन। तपाईँले यसो गरेर बाटोमा आज बस्नु होला, भोलि फेरि यो समाधान भन्दा फेरि अर्को मान्छे आउँछ। त्यो त हामीले सडकमा त हामीले नागरिकहरूलाई राख्नु त हामीले गरेको त चेन्ज परिवर्तन त होइन नि त यो त होइन। त्यो हिसाबमा नम्बर लिनुहोस्, भोलि मिटिङ बसौँ होइन, कुरा गरौँ, एउटा समिति बनाउने कि के बनाउने, हामी सबैजना बसौँ। सरकारवालाहरू अझै को को हुनुहुन्छ उहाँहरूलाई बोलाउने इच्छा हुन्छ भने उहाँहरूलाई पनि बोलाउँ, समाधान कसरी गर्ने त्यसलाई, त्यसमा सल्युसनतिर लाग्ने हो क्या। प्रब्लम छ हामीले थाहा पाइसक्यौँ होइन, तर अब प्रब्लमै छ भनेर हामी बाटोमा बसिराख्ने हो कि हामी पनि यही प्रब्लम छ भनेर सदनमा आवाज उठाइराख्ने हो कि प्रब्लमको समाधान गर्ने, मेन त समाधान होला नि त होइन।
यस्तो हो गृहमन्त्रीज्यू, अब यो कुरा चाहिँ समाधानको कुरा त हजुरहरूसँगै छ होइन।
त्यही भएर अब यो
त्यसो भएको भएर हजुरहरू पनि एउटा यङ जेनेरेसनले यो सरकारमा प्रतिनिधित्व गरिरहँदाखेरि हाम्रो आवाज पक्कै पनि सुनिन्छ भन्ने चाहिँ ठुलो विश्वासका साथ हामी आएको, न कि हामी चाहिँ यत्तिकै पीडा नै नभएर यो अन्याय नै नभएर हो।
म पनि त्यही भएर आएको छु त, म त्यही भएर आइरहेको छु त हजुरहरू।
त्यसो भएको भएर हजुरहरूले चाहिँ मेरो आग्रह के हो भन्दाखेरि तपाईँहरूले पनि एउटा वार्ता समिति बनाउनुहोस्, हामी पनि वार्ता समिति छौँ, कानुनविदहरू हुनुहुन्छ, नागरिक समाजको मान्छेहरू हुनुहुन्छ, हामी आउँछौँ।
समिति तपाईँहरू आउनुहोस्, मन्त्रालयमा आउनुहोस्, अनि हामी कसरी बनाउने हामी आफै बनाउने।
तपाईँहरूले कतिजनाको चाहिँ वार्ता समिति बनाउनुहुन्छ, हामी चाहिँ तपाईँहरूले तयार हुनु भने हामी आउँछौँ।
यो मलाई अलि मजा आएन यो होइन, मलाई काम गर्नु मन छ क्या, बुझ्नु पनि तपाईँलाई काम गर्नु मन छ, यसको सल्युसन खोज्नु मन छ, तपाईँ मन्त्रालयमा आउनुहोस्, मैले भनिसकेँ हजुरलाई सल्युसन, मन्त्रालयमा आउनुहोस्। वार्ता समिति को को बनाउने तपाईँले पनि भन्नु, हामी पनि बनाउँला, सँगै मिलेर वार्ता समिति बनाउँला होइन। कसरी गर्दाखेरि ठिक हुन्छ, वार्ता समिति निकाल्ने सल्युसन होइन,
आह्वान गरिदिनुहोस्, हाम्रो आग्रह चाहिँ आह्वान गरिदिनुहोस् वार्ताको लागि हजुरहरूले।
सल्युसन निकाल्ने होइन। ल I'm so sorry, this is all I can do होइन। मैले गर्नु सक्ने भने तपाईँहरूलाई बोलाउन सक्ने हो, मेरो क्षमता हो। म आफै मन्त्री भएर तपाईँहरूको माझमा आएको छु, समाधान गरौँ भन्दाखेरि अब हजुरहरू अब होइन आह्वान गर्नु, यो मागै लिएर आउनु नि त, के भयो, यो माग त मेरो नि माग हो नि त, यो माग त हाम्रो नि माग हो नि त।
होइन, हाम्रो मागहरू पनि छन् त गृहमन्त्रीज्यू, माग लिएर आउँछौँ हामी अनि बसौँ।
अब यसको मागको तपाईँको समाधान होला नि त, सल्युसन होला नि त, यसको त आन्सर चाहियो नि त हामीलाई त, नीतिगत हिसाबमा आन्सर चाहियो फेरि, बुझ्नुभयो नि। मन्त्रीले बोलेर होइन क्या, नीतिगत हिसाबमा चाहियो, ताकि तपाईँ हामी त एक टाइममा त मरिन्छ, तर पछि आउने एउटा दलितको छोरा आउँदाखेरि त कोठा पाउनु पऱ्यो क्या, त्यो हो क्या समस्या हो।
पाउनु पर्यो, त्यसैको लागि त हामी बसिरहेछौँ।
त्यही भएर यो तपाईँले मैले तपाईँलाई डिस्कसन गर्ने यो भन्दा सल्युसनतिर आउनेलाई यो मागहरू सबै चाहिँ के छ लिएर आउनुहोस्, बसौँ, कुरा गरौँ, कसरी गर्ने त्यसमा सल्लाह गरौँ। एकै महिना लाग्छ, नो प्रब्लम, 100 वर्षको लागि काम समाधान भयो नि त, त्यसरी सोच्नु पऱ्यो क्या हामीले, बुझ्नुभयो नि होइन। त्यही भएर लिएर आउनुहोस्, के भन्छ हाम्रो सचिवको पनि नम्बर दिन्छ, मानवज्यूहरू पनि आउँछ, तपाईँहरू पनि आउनुहोस्, सबैजना बसेर छलफल गरेर कसरी गर्ने, ताकि तपाईँ जस्तो, तपाईँ त आज उभिनु भयो, मैले माने, नो प्रब्लम, तर मलाई भविष्यमा कुनै दलित यहाँ आएर यसरी उभिएको हेर्नु चाहिँ नपरोस् भन्ने कुरा मेरो कुरा चाहिँ।
नपरोस्, हामीले पनि त्यही चाहेको,
अब त्यसको लागि भनेको तपाईँ हामी मिलेर समस्याको समाधान गर्ने, यहाँ पक्ष र विपक्ष भन्ने छैन, हामी जनतादेखि आएको होइन।
हामीले त्यो भनेकै छैनौँ मानिन्ज्यू।
त्यही भएर म तपाईँलाई भनेको छु नि, अब आह्वान गर्नुहोस्, that's old school, old tradition, त्यही संस्कार भत्काउन आएको हामी, संस्कारलाई ब्रेक गर्न आएको हो नि त। तपाईँले पनि त्यही संस्कार ब्रेक गर्न आएको होइन र, यहाँ दलितले पाउनु पर्यो भनेर आउनु भएको होइन, त्यो संस्कार ब्रेक गर्न आउनु भएको होइन। हामी पनि त्यही संस्कार भने तपाईँ हामी त एउटै ठाउँमा छौँ त होइन। Why discuss, let's हामी कुरा गरौँ, समाधान निकालौँ र यसको नीतिगत हिसाबले हामीले कसरी कानुन बनाउन सकिन्छ त्यसमा समाधानको लागि कुरा गरौँ है।
अब यो यसमा चाहिँ हाम्रो स्पष्ट कानुन हुनु पर्यो, ठोस पहल हुनु पर्यो र व्यवहारिक कार्यान्वयन नै हुनुपर्छ।
नम्बर 2 उहाँ एक्ज्याक्ट
तिनवटा कुरा चाहिँ सँगसँगै जानु पर्यो भनेर होइन।
सुरुमा त कानुनै बनाउनु पऱ्यो नि त। कानुन बनाउने डिस्कसन चाहियो, सरकारवाला तपाईँ जस्तो मान्छेहरूले भन्नु पऱ्यो, ल यसो यसो कानुन बनायो भने चाहिँ हामीलाई सजिलो हुन्छ फ्युचरमा आउने जेनेरेसन्सहरूलाई भनेर तपाईँले नै भन्नु पऱ्यो।
यसको लागि चाहिँ ठोस। हजुर हजुर हजुर।
त्योमा हामीले पनि टिप्पणी गर्नु पऱ्यो, हाम्रो पनि केही दुई चारवटा से होला यसमा, होइन? यसरी गरी कानुन बनाएर नीतिगत हिसाबले हामीले गयौँ भने हामी यसरी कहिले पनि रोडमा बस्नु पर्दैन। किन हामी त आज 5 भोलि बस्नु भनेर भनिरहेको छु तपाईँलाई, वार्ताको मिति किन चाहियो तपाईँलाई?
अब वार्ताको मिति कहिले हुन्छ त गृहमन्त्रीजी भन्नुहुन्छ होइन?
यही हो मिति, मै मन्त्री हो, उहाँ सचिव हो, अनि निजी सचिव हुनुहुन्छ, मैले भनिसकेँ। भोलि एउटा टाइम फिक्स गरेर उहाँसँग सल्लाह गरेर
म खबर गर्छु हजुरहरूलाई। हजुरको नम्बर भन्नु।
अनि भोलि तपाईँहरू मन्त्रालयमा आएर हामी एउटा मिटिङ गरौँ।
98 62 49, 98 62 49 11 03।
03
हजुर, 11 03। हजुर।
98 62 49 11 03।
ओ सुनौलो यार, अलि माथि गरेर।
हजुरको नाम?
दिपा नेपाली।
जातले हामी छुटाउँदैनौँ क्या,
व्यवस्थाले नै छुट्याएको कुरालाई चाहिँ अहिले पनि यत्रो विभेद भइरहेछ दिनरातै होइन,
व्यवस्था चेन्ज गरौँला, नो प्रब्लम, विभेद हुन नदिउँला। तर पहिलो कुरा भनेको चाहिँ हामी त्यही त त्यसमा कानुन बनाउँला नि त।
विभेद हुन नै भएन।
यसैपालि त हो नि हामीले गर्नुपर्ने भनेको, यसैपालि त हो नि हामीले गर्ने
हामी आशावादी छौँ मन्त्रीज्यू।
हो हो हो।
भनेको त हो किन भन्नु न, होइन? चेन्ज गर्ने कुरा चेन्ज गरौँला, तर लास्टमा गएर हामी सबैजना नेपाली हो भनेर चाहिँ देखाउँला। कोही दलित कोही गुरुङ यहाँ भनेर तपाईँको पासपोर्टमा मेरो विचारमा आफ्नो नाम होला, तर लास्टमा गएर नेसनालिटी हेर्दा तपाईँ नेपाली नै छ, होइन? म पनि मेरो के छ, मेरो पनि नेपाली छ, मेरो पासपोर्ट हेरेर नेपाली नै लेखिरहेको छ त्यहाँ, होइन? हामी सबैजना नेपाली हो। जातभातको कुरा नै it's long gone, त्यो पहिला नैको कुराहरू जसले छुट्यायो होला यो कुराहरूलाई, होइन? तर अब छुट्टिनु हुँदैन, त्यो हामी पनि आएको कारण नै त्यही नै हो, होइन? आइन्दादेखि यस्तो हामीले गर्नु नपर्छ।
अब हामीलाई यति मात्रै हो, पूर्ण रूपमा चाहिँ यो नेपाली समाजमा समाजदेखि सहरसम्म जुन खालको जातीय विभेदले जडा गाडेर बसेको छ र ठुलो हिंसा हामीले खेपिरहेका छौँ, त्यसको पूर्ण रूपमा अन्त्य हुनु पर्यो र यसको लागि चाहिँ ठोस स्पष्ट कानुन, ठोस पहल र
बुझाएको छु, मेरो क्षेत्रमा पनि धेरै यो दलितहरू हुनुहुन्छ, मैले बुझाएको छु, स्पष्ट कानुन तपाईँले भन्नु न, यसरी भन्ने होइन नि त, बस्ने हो यसरी गरेर भन्नु पऱ्यो, कानुन यो बनाऊँ यो बनाऊँ यसरी गरौँ, अनि त्यसको लङ टर्म इफेक्ट हेरौँ, फ्युचरमा तपाईँको अब 100 वर्षपछि त्यो कानुनले काम नगर्ला, होइन?
भन्छौँ हो होइन, हामी भन्छौँ, हाम्रो माग सहित हजुरहरूले बोलाउनु भने हामी त तयार छौँ त। अहिले त डिजिटलाइजेसन भइसक्यो।
डिजिटलाइजेसन गर्नु पर्ला, के गर्ने हो त्यो अहिले नै सल्लाह गर्नु पऱ्यो क्या, त्यो गरेर हामीले गर्नु है। कन्ट्याक्ट गर्नुहोस्, उहाँको तपाईँको नम्बर पनि दिनुहोस् त उहाँलाई है।